बाई बाई है त।
ल बाई बाई।
ल हामी चाहिँ नानी ठाउँको नाम के ऊ खिच्छ कि ल Himalayan New Lodge and Restaurant हामी यहाँ बस्या हो।
ओ मेरो फोटो पनि के साइनबोर्ड पनि खिचेर लानुहोस् न।
ओइ ठिक भइरहेछ है। के रे ठाउँको नाम के भन्ज्याङ?
गोल्फु भन्ज्याङ।
गोल्फु भन्ज्याङबाट चाहिँ अब हामी बिहान निस्क्यौँ। यहाँबाट अब हाम्रो पैदल यात्रा सुरु भएको छ। यसरी हिँड्दैछौँ, यसरी चाहिँ होइन, यसरी यसरी हिँड्दैछौँ। अब म अगाडि गएर खिच्छु है। आज चाहिँ डे 2, हिजो डे 1 हामी टोटलमा कति
हाम्रो त डे 7 पुग्छ होला है श्रद्धा।
हुँदैन के अरे हाम्रो हिजो कति घन्टा हिँड्यौँ रे?
बिहान 11 1 बजेदेखि हिँड्ने होइन, 2 बजे, 12 बजेदेखि
1 बजे, 12:30 हो क्या हो। अनि यहाँ कति बजे आइपुग्यौँ हामी भनेपछि 5.5 घन्टा भनौँ न।
त्यस्तै 6 बजे पुगेको थियो। 6 बजे, 6 घन्टा त्यस्तै।
त्यति घन्टा। आज त झन् डेन्जर हिँड्नुपर्छ। क्या मिठो सुन्नेको देखिरहेछ। ओ अलिकति आशाको किरण गयो सूर्य। तिमीलाई कस्तो लागिरह?
म एकदम थकित महसुस गरिरहेको छु र म अरू अन्य केही डिस्क्रिप्सनहरू डिस्क्रिप्सन बक्समा हालौँला, तर यहाँनिर
बिजोग छ
एकदम मुझे घर जाना है भइरहेछ मलाई त।
वेदर हेर न।
एकदम गर्मी भइरहेछ, तर वेदर चाहिँ यस्तो चिसो छ, ज्याकेट खोल्नु कि लाउनु वाला।
अब हामी हिँडेबाट त हो नि।
तर होइन जस्तो लाग्छ मलाई।
ए हो
हामी यहाँनिर एकदम कन्फ्युज भइरहेछ, ओह्रालो कि उकालो कि।
नानी, उकालै लाग्ने त होला नि होइन? यहाँबाट अघिको ओह्रालो बाटो यो छुन्छ क्या, सर्टकट हो यो। चिसो हुन्छ हौ यहाँ माथि, यस्तो चिसो छ बेकार खोल्यो लुगा। ए लागे म त खोलै खोलातिरै तिर, चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हौ भन्ने कसलाई।
तर लुगाले रोटेट गर्न नमिल्ने वाला रहेछ
कस्तो?
यो अगाडिको।
ए अँ, तर मेरोमा के राम्रो फङ्सन छ भन्दाखेरि ब्लुटुथ।
ब्लुटुथले के हुन्छ?
ट्रान्सफर गर्नुहुन्छ फोटो।
त्यो उल्टा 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 हालिस्, तलपट्टि हाल्नु त्यो।
तिहार कहाँ आइहाल्थ्यो र?
बस्नु, मलाई पानी ल्याउनु।
ल तपाईँहरू बिस्तारै आउनु, न त फेरि त्यहाँसम्म गयो भए अलि पानी खाएर हिँड्यो भने चाहिँ त्यहाँ।
बस्नु त।
हुन्छ हुन्छ, तपाईँ आफ्नो हिसाबले हिँड्नु।
ल बस्नु। ए ल,
धन्यवाद ल, यहाँसम्म कम्पनी दिनुभयो।
अरू तपाईँहरू यसो गर्नु कि यो बाटो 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 जानुहुन्छ भने चाहिँ तलको बाटो कुनै पनि नजानु कि, यसो तेर्सो बाटो मात्रै जानु कि।
हजुर उकालो मात्रै,
यसो मूल बाटोबाट त अर्को बाटोहरू पनि बायाँ चाहिँ नछिर्ने।
लेफ्ट कहीँ पनि नछिर्ने, बायाँ नछिर्ने, दायाँ मात्रै। हाम्रो दोस्रो दिनको यात्राको टार्गेट थियो घोप्टे भन्ने ठाउँ, तर हिँडेको 1.5 घन्टा 2 घन्टा नबित्दै पानी पर्न सुरु भयो। पानी परेर बिजोग।
पार्ने आउँछ नि, पारिदेऊ न।
फेरि पानी पर्न थाल्यो।
यो ठुलो ठुलो हुनु होला, हुन्छ त उसको।
यो ठुलो छ हुन्छ, आउ न, यहाँ एकछिनमा बिजी छ
ल्या म गरिदिन्छु।
खिचिरह। ए तिमी गरिदिन्छु भने हो।
तैँले किन ठुलो नपरे?
हाम्रो छाता चाहिँ यही हो, छेकिँदो रहेछ।
ल होइन, कति आउने
आऊ आऊ, पानी पऱ्यो, त्यसलाई टाइट गर न। अब राम्रै पानी पऱ्यो ल, बर्बाद हो गइल भा फेरि हिजोको जस्तो बिजोग हुने भयो। पानी परेर बिजोग भइरहँदा हामीले बाटो बिराउन पुग्यौँ। हिँड्दा हिँड्दै एउटा घर देख्यौँ। त्यहाँ हामीलाई मन ठुलो भएको मानिसहरूले बास दिनुभयो करिब 1 घन्टा जति।
मेरो मोबाइल बिगार्नलाई हो।
एकछिन ओत लाग्न पाइन्छ?
किन नपाउनु, बस्नु न। त्यस्तो ओतै लाग्नु नपाउनु त होइन। आउनु तपाईँ कहाँ गोसाइकुण्ड चाहिँ?
अँ, गोसाइकुण्ड। जुत्ता फुकाल्नु पर्ने।
गोसाइकुण्ड जान लागेको हामी त बाटोमा हराउँदै हराउँदै कति दिन जस्तो भइसक्यो। बाहिर राख न त्यसलाई।
बस्नु बस्नु
ला
हुन्छ, केही हुँदैन।
दाजु, मकै भुट्दै हुनुहुन्छ क्या?
मकै खानु चाख्नुहोस्।
हामीले पनि लिएर आएको छौँ मकै।
ए तपाईँ के घरैबाट ल्याउनु भयो?
अँ,
यहाँको मकै अर्कै होला नि त।
हाम्रो अर्ग्यानिक खानु न, अहिले भर्खरै भुट्या खाउँ भनेर।
म त खाइदिन्छु है।
घर कहाँ पऱ्यो तपाईँहरूको?
कसैको पूर्व कसैको पश्चिम।
पश्चिम है, काठमाडौँबाट आउनुभयो होला।
अँ आगो तापौँ है, तिमीलाई आगो ताप्नु पर्दैन
हिजो हामी त्यहाँ होटलमा बसेको होटलमा चाहिँ हामीलाई आगै ताप्न नदिएर।
किन होला त्यस्तो?
खै आमाले।
होटलमा पनि त्यस ए यो तल गोल्फ भन्ज्याङ होला, त्यो आमा अलिकति साइको छ।
हो?
झोला बिसाउनु।
ब्ल्याक टी खानुहुन्छ?
हुन्छ खाउँ आमा, ल खाउँ।
आमा त भनि नहाल्नु त, मान्दैन हुन्छ।
ए आमा भन्ने बानी लागेको तल, आमा आमा नि झुक्किएछ।
तपाईँहरू त छोराछोरी छ मेरो।
कहाँ कहाँ यतै पढ्नुहुन्छ, कता पढ्नुहुन्छ?
ए हाम्रो लेकको पढाइ त +2 पढेपछि पढ्दैन हाम्रो बुढाहरू, यो शेर्पा जातिको त पढाइमा यति यादै गर्दैन कि।
पढाउनु पर्छ नि त नि।
माने हो पढाउनु त। अनि तपाईँले भिडियो गरिरहनु भयो क्या हो?
होइन, पढाइ गर्छु भन्ने केही छैन र।
हो। तपाईँको नाम के हो?
मेरो नाम माया शेर्पा।
ए शेर्पा।
हजुर, हामी शेर्पा।
कता यतै हो पहिलेदेखि बस्नुहुने? एकदम पहिलेदेखि कि माथिदेखि लेकदेखि झर्नु भएको?
पहिला हामी
माथि माथिदेखि?
यो माथि कुटुङथाङदेखि उता हो। यो चाहिँ हाम्रो मामाले जग्गा किनेपछि हामीले उता अलिकति बाली नाली नहुने त्यो भएर अनि यता
हजुर,
म झापाको मकै चखाउँछु है।
किने।
झापा कुन ठाउँ हो तपाईँ?
झापा बिर्ता मोड।
बिर्ता मोड।
बिर्ता मोड।
हजुर।
हामी ककरभिट्टामा छ हाम्रो आफ्नो मान्छे,
ए हो,
त्यहाँ जग्गा किनेपछि भइहाल्छ नि, हो नि।
काहीँ न काहीँ कनेक्सन भइहाल्छ क्या।
नेपाल कुन चाहिँ ठुलो छ र भाइ, सानो छ नि है नक्सा।
अनि त्यही त। अनि
अनि तपाईँहरूको चाहिँ छैन लजहरू, रेस्टुरेन्टहरू?
अब यहाँ होमस्टे राख्ने विचार चाहिँ गरेको छु नानी, भ्याउँदै भ्याउँदैन, दुईजना मान्छे भन्दा छैन हामी।
राख्नु राख्नु। अनि बच्चा नै
नै
तपाईँ एकजना मात्र हो?
म मात्रै हो।
सल्टी
ए साल्टी।
सल्टी।
ए
अच्छा, यसको नाम नुन चिया।
नुन चिया, टिबेटन चियापत्ती भन्छ यो, टिबेटबाट आउँछ यसको चियापत्ती चाहिँ।
के के हाल्नु भएको छ यसमा? त्यो चियापत्ती हाल्नु भएको?
अँ त्यो चियापत्ती हालेँ। अनि त्यहाँबाट घिउ, दुध, नुन।
घिउ।
चिज पानी खाए जस्तो हुने रहेछ।
ल त के छ त मेरो खाएको।
यो कति बेला त यहाँ यो चिया हो र यो त सुप हो भन्छन्। हो, तपाईँले जे पानी खाए खानुहोस् न, हामी त चिया भनेर खान्छौँ।
ओहो, अँ, सुप जस्तै।
अँ
मैले त चाखेकै छैन।
क्या अर्कै कस्तो युनिक टेस्ट है।
यसमा फेरि तपाईँ यसो हुन्छ भाइ, कोही कोही ठाउँमा चाहिँ अलिकति छिमेकमा घिउ घ्याङ, ढुक्चु घ्याङ, यो
मको नाम चाहिँ घ्याङ। यो चाहिँ के?
छुर्पी
छुर्पी।
छुर्पी।
हजुर,
यो अब सेप
के को छुर्पी हो?
यो भैँसीको।
भैँसीको हो।
ननिक्लेको के,
भैँसीको छुर्पी।
हजुर,
तपाईँहरूले त्यो बेच्ने हिसाबले सेप ननिकाले भएर यस्तो देखाएको।
ओ हो, यो त हामी आफै खानेले भनेर
घरमै खानालाई यो पनि टेस्ट गरौँ।
तपाईँहरूले सुपारी हुन्छ बाटोमा, हाल्नुहोस् एउटा दुइटा।
पल्टीमा हाल्नु। यो उकालो हुँदाखेरि तिर्खा पनि लाग्दैन होइन। त्यस हेर्नु त, त्यो घिउ पुरा निस्किरहेको छ त्यो
हाम्रोतिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अहिले
अँ, तल तल घिउ छ।
दुर्गा
दुधको फ्याट काटेर त्यो जग छुर्पी बनाउँछ क्या।
दुर्खा।
फोन नम्बर भन्नु तपाईँको।
9843 58 41 61।
ल यसमै रेकर्ड भइहाल्ने अब। ल धेरै धेरै धन्यवाद है, हामीलाई यति राम्रो खुवाउनु भयो।
हजुरलाई पनि धन्यवाद, welcome, आउँदै गर्नुहोस्।
त्यो प्लास्टिक पट्टाएर ल्याउ त।
तर नेपाली काङ्ग्रेस हुनुहुँदो रहेछ है उहाँ चाहिँ।
मेरो विपक्षी दल हुँदो रहेछ यता।
फाइट गरौँ क्या हो, एक्लै आएर यही बनाइदियो क्या हो।
ल ऊ यहाँ हामी यहाँ सबैजना बसेर फोटो खिच्छौँ, अनि हामी यहाँबाट यो बाटो यताबाट निस्किने होइन?
म यहाँबाट देखाइदिन्छु, त्यहाँबाट यस्तो जानु
हुन्छ हो नि, के छ न हाम्रो बुढाले देखाइदिनु, माथिसम्म तपाईँले पुऱ्याइदिनुहुन्छ।
ए हामीलाई हातले देखायो हामी पुगिहाल्छौँ होला नि।
त्यो होइन, अलिकति त्यहाँ त्यो बाटो
होइन, फेरि अप्ठ्यारो छ कि
ए हो,
अप्ठ्यारो छ कि त्यो
म देखाइदिन्छु। बाटोमा हिँड्ने मान्छेले बाटो सही बाटो लगाइदिनुपर्छ अरे कि हामी मर्दाखेरि बाटो पाइन्छ नि त।
घरमा हुन्छ अरे, बाटो पाइन्छ भन्छ नि।
हजुरहरूको त यसै धर्म उसै धर्म।
धर्म कति यति धर्म गर्छ।
धेरै मान्छे आउँछ नानी यहाँ जनै कुनै बेलामा त अब यति 10-12 जना अहिले
हामी बसेको चाहिँ यहाँ अहिले एकछिन।
हामी त यहीँ सुत्ने हो, यहीँ ढुङ्गो बस्ने मान्छे छ।
एकदम हेल्पफुल मान्छेहरू हुँदो रहेछ।
कस्तो गाह्रो भएको थियो हिजो राति कस्तो गाह्रो,
यसो गर्नु, बेलुका
मकै खुवाउनु भयो, चिया नि
कस्तो गाह्रो भएको थियो।
बेलुका बेलुका चाहिँ त्यो होटलमा चाहिँ पानी माग्नु जानु, तातो पानी दिइहाल्छ होइन।
साल्टी अनि छुर्पी
तपाईँको
मेरो सकिसक्यो म अट्दैन प्लास्टिक।
के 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 टन्नै खाइयो।
अटेन यार, यो दुईटा अहिले खोला भएछ दुईटा अट्यो भयो।
अब फेरि यहाँबाट हामी माथि लाग्छ, पानी पऱ्यो।
माया दिदीकोमा करिब 1 घन्टा जति मिठो गफ, मिठो चिया, मिठो मकै, छुर्पी खाइसकेपछि हामी फेरि उकालो लाग्यौँ।
सुनसान गराएको मात्र आवाज सुनिन्छ।
उकालोमा हामी बाटो हराउँछौँ भनेर त्यही घरको दाइले हामीलाई माथिसम्म पुर्याइदिनु भयो।
हजुर
कति ठुलो मन भएको मानिसहरू।
तल्लो माथि डाँडा।
ल यहाँसम्म पुऱ्याइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई है।
हेर हाल्नु।
यहाँसम्म हिँडेर यत्रो आधी घन्टाको बाटो उकालोसम्म हामीलाई पुऱ्याउन आउनुभयो, एकदम सहयोगी मान्छेहरू हुनुहुँदो रहेछ। हामी यताबाट बाटो मैले बुझिसकेँ भन्छौँ मलाई।
त्यहाँ माथि यस्तो बाटो मुनि यस्तो साइनबोर्डै राखेको हेर्नु।
हुन्छ, हामी एकछिन यहाँ आराम गर्छौँ, तपाईँ फर्किनु भयो भने चाहिँ धन्यवाद तपाईँलाई, धेरै माथि नजानु।
हजुर, ल ल, ल।
हस् ल, बाई बाई है। हस् हस्, छिटै आयो है यहाँसम्म।
हामी अब शेर्पा।
ए त्यही त, धेरै छिटो। अँ हस् ल, धेरै धेरै धन्यवाद तपाईँलाई। ल ल ल, घाम देखियो। ये
हाम्रो दुई
I love you Sunny.
कस्तो सुना सुना डाइलगहरू लाग्यो कि भन न, घाम जान आँटिसक्यो छिटो।
दिनको निरन्तर यात्रा र कठिन
अँ पछि हामीले यी यति देख्न पाएको छौँ यो।
सङ्घर्षपछि हामी घामको दर्शन देखिरहेको।
त्यसैले म भन्छु I love you Sunny. सन्नीले उतापट्टि छ, घामले फेरि बादलले छोप।
ल हामीले यस्तो ए मैले मोबाइल खोलेको किन हिलोतिर जान्छु झन्डै यतिले अगाडिका फेरि कोही केही भन्दैनन् हौ मलाई, सकेसम्म डुबे नै हुन्थ्यो भन्ने सोच छ है। कस्तो दामी देखिरहेको क्या भ्यू, यस्तो ठाउँ हामीले भेटायौँ। ल भेटायौँ होइन, अन the way पऱ्यो, अब भेटाएको छ भने कुरा एउटै एउटा युनिक खालको ढुङ्गा आउँछ भन्दै हुनुहुन्थ्यो क्या।
तर यो चाहिँ होइन रङ, होइन गाउँपालिकाले रङ्गाएको ढुङ्गा हो भने यो त कहाँ रङ्गाएको छ त नि।
तल यही हो होइन, मलाई माथि अघि नै बाटो भनिदिँदाखेरि के तलको कुरा होइन यो। फोटो खिच्यो त नानी, फोटो खिच्नु पऱ्यो। ओहो कस्तो आनन्द आउने ठाउँ भाइ, कस्तो बवाल के छुट्टै यहाँ त।
मेरो पनि खिच्छ न, खुट्टा ननिकाल ल चप्पल चाहिँ।
के अरे किन किन त्यस्तो छ है, फोटो भर्सेस रियल लाइफ चाहिँ फरक हुन्छ है। ऊ चाहिँ थाकिरहेछ तर फोटो भन्ने बित्तिकै चाहिँ कहाँ छ। ल यहाँबाट जान्छु अब हामी। खाएन अरे किन?
हरियो कलर मात्रै लगाएको थियो होला नि त घाँसमा।
अगाइसकेको थियो भाइ,
होइन नानी, होइन
हरियो कलर देख्दैन थियो होला, घाँस नदेख्ने होला।
त्यही त हो नि, अगाइसकेको त खाँदैन नि।
होइन
त्यही त, खान मन लागेन होला, तिमी जस्तै जिद्दी थियो होला नि त खान्न।
होइन,
ल कतिवटा बाटो हो कता हो?
यहाँ म फसेँ नि क्वेसन सोद्धा सोद्धा।
त्यही त हो,
खै एन्सर भन न, म देखाउँछु तिमीहरूलाई बाटो।
आएन।
नानी पास हो,
के फेरि सोध न एकचोटि क्वेसन।
गाईले घाँस दियो अरे तर घाँस खाएन अरे किन कि?
गाईले दियो घाँस।
गाईलाई घाँस दियो अरे अगाडि, हरियो घाँस, तर उसले खाएन अरे। कि त गाई अन्धा हुनुपर्छ, कि त गाई अगाइसकेको हुनुपर्छ।
त्यही
होइन नानी के छ यसमा उत्तर?
खै म उत्तरविहीन भएँ।
हो भनौँ त, गाई नक्कली थियो अरे क्या।
मैले घाँस नक्कली थियो त भनेको थिएँ, गाई चाहिँ नक्कली भन्न पाएन।
होइन, एउटा बाघको अगाडि खसी थियो अरे तर खाएन अरे किन?
कि त बाघ नक्कली होला कि त खसी नक्कली होला नि।
होइन
बाघ अगाइसकेको भेजिटेरियन भएको थियो, चिकन मात्रै चल्थ्यो होला, चिकन मटन
बाघलाई खान मन लागेन होला।
बाघ भेजिटेरियन थियो अरे के।
चल्थ्यो।
एउटा मासु खाने नै मान्छे,
म भए त त्यसलाई पनि अह होइन, बाघलाई मटन भन्नु
एउटा मासु खाने नै मान्छे थियो अरे, मजाले ग्रेभी मजाले पकाएको होइन, उसलाई मिठो लाग्ने मासु थियो अरे अगाडि, उसको अगाडि, तर खाएन अरे किन?
किन भन्दाखेरि त्यो मान्छे पनि भेजिटेरियन थियो,
अब मान्छे भेजिटेरियन होला नि त।
होइन मासु खाने मान्छे यहाँ
मासु खाने मान्छेले मासु खाएन, अगाइसकेको थियो।
मजाको होइन।
बसन्त, तिमी यो क्वेसनहरू आफै अहिले बनाएर हो?
रमाइलो लाग्यो मलाई। म एन्सर पनि सोच्दैछु कि क्वेसन सँगसँगै, तर मैले बाघको चाहिँ मैले जे सोचेँ ठ्याक्कै उसले भन्दै, त्यही भएर मैले सर्च गरिहालेँ, नत्र त्यो म लम्ब्याउँदै जे पनि होइन भन्थेँ कि खास चाहिँ। किन थाहा छ, त्यो मान्छेलाई खानै मन लागेको थिएन अरे, अनि त्यही भएर अगाएको र खानु मन नलागेको फरक।
त्यही त भनेको त अगाइसकेको थियो भने जाउँ न है यहाँ।
सायद एलर्जी हुनसक्छ म जस्तै।
लाइट लगिएला जस्तो छ।
यति बेरसम्म त म अघि तल पुगेर विश्राम गर्नु।
जिस्किँदै मजाक गर्दै खेल्दै हामी करिब 3.5 घन्टा जतिमा कुटुमसाङ पुगेछौँ।
आँसुका धाराहरू बग्छन्।
त्यहाँ गएर हामीले मिठो खाना खायौँ।
हामी चाहिँ कुटुमसाङ आइपुग्यो। कति बज्यो भने
ओ कस्तो ठाउँ देखिरहेको थियो पुरै बबालसँग।
10-12 भयो। खास हाम्रो टार्गेट चाहिँ हिजो यो ठाउँ थियो क्या, तर अलिकति सकेनौँ टार्गेट मिट गर्न। 4 घन्टा लाग्ने रहेछ अनि 6 बजे निस्केको, 4 घन्टा ला
4 घन्टा बाटोमा नि हल्लिँदै हिँडेपछि अनि कहाँ पुग्छ? 1 घन्टा त त्यहीँ बस्यौँ होला, 45 मिनट बस्यौँ हामी त्यहाँ।
आधी घन्टा त एउटा ठाउँमा, आधी घन्टा 1 घन्टा त मजाले एउटा, जस 2 घन्टा 2.5 घन्टा मजाले छुट्याउनु पर्ने रहेछ। ओ बल्ल आकाश अलिअलि खुल्दैछ, अलिकति आशाका किरणहरू पलाइरहेछन्। अब हामी यहाँ कुटुमसाङमा चाहिँ खाना खान्छौँ।
खानासाना खाएर यहाँ हेल्थ पोस्ट रहेछ, खोइ सोध न, यहाँ हेल्थ पोस्ट जाने चाहिँ कताबाट हो दाइ?
यहाँ जाने बाटो कहीँ?
दाइ यो हेल्थ पोस्ट जाने चाहिँ कताबाट हो? ए हामी एक दुईवटा औषध किन्नुपर्ने भयो। गोबरहरू पनि छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले एक गोबर मजाले कुल्चिसकेँ हो। 10 बज्यो भनेपछि अब यहाँबाट हामी खानासाना खाएर रेस्ट गरेर मजाले 12 बजे निस्क्यो भने यो पछिको डेस्टिनेसन के नानी?
मैलुङगोठ, मोलुङगोठ कि मैलुङगोठ
मैलुङगोठ। ऊ चाहिँ मेरो जहिले पनि ठाउँ भन्दैन मान्छे है, ठाउँ भन्छ म बिर्सिन्छु।
जाउ लिएर आउनु।
मैलुङगोठ
यो जेरो युजवाला के अरे जेरो इनर्जीवाला भनौँ कि के भन्ने, कस्तो ड्रायर भयो यो त? यो अजिबको ड्रायर भयो क्या। 2 in 1 वाला, 2 in 1 वाला ड्रायर।
यहाँ ड्रायर छ, ऊ यहाँ राख्ने अनि ड्रायर यता आगो
ल यसरी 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 यसलाई यसरी यहाँ राख्ने, यो हो ड्रायर।
अनि यो चाहिँ फ्रायर।
मोबाइल छैन भिडियो।
कस्तो दामी के
ओहो बाहिर त
त्यही भने अहिले निस्किँदा टर्च लिएर निस्किनुपर्छ जस्तो भइसकेको छ। ल यहाँ चाहिँ मिठो खाना खाएर हामी लाग्यो। हाम्रो खाना बनाउने आमा।
खाना भन्छु
ल ल ल बाई बाई, टेक केयर।
ल
ल
सन्चो किन्ने होइन?
किन जाऊ तिमी हिँडेर जाऊ त।
टुमसाङमा मिठो खाना खाएर हामी करिब 1 घन्टा जति आराम गरिसकेपछि त्यहाँबाट फेरि उकालो लाग्न थाल्यौँ।
छु चिसो।
उकालो करिब 1-1.5 घन्टा हिँडेपछि राष्ट्रिय निकुञ्ज लाङटाङ निकुञ्ज सुरु हुने रहेछ।
हाई। फेक स्माइल देऊ न, फेक सन्नी। ए आर्मी क्याम्प यहाँ चाहिँ हामीले पर पर्सन 100 रुपियाँ तिर्नुपर्छ अरे। अब निकुञ्ज सुरु भयो यहाँबाट,
होइन, अझ अगाडिबाटै सुरु भएको।
योभन्दा अगाडिबाटै?
अँ, त्यहाँ बोर्ड छ त एउटा, 173 सालमा मेन्टेन भएको।
ए हो, ए त्यहाँ तलको बोर्ड मैले राम्रोसँग पढ्दै पढेन थिएँ। आयो केही न केही चाहिँ आयो। यो घरहरू देखेपछि यति खुसी लाग्छ नि, हामी बाँच्ने भयौँ जस्तो लाग्छ क्या। यस्तो अनकन्टार ठाउँबाट अनि घर देखिँदा यस्तो खुसी लाग्छ, आँसुका धाराहरू बग्छन्। यहाँ पनि बाटो त रहेछ त, बत्ती भएको ठाउँ यहाँसम्म मात्रै रहेछ। हिमाल त यहाँ कहाँ देखिन्छ र?
हामी 3031 कि समथिङ हाइटमा पुग्यौँ।
म त 60 मिटरको मान्छे यार।
नानी एकछिन लड न, लड न, लडेको खिच्छु नि म तिम्रो भिडियो। के रहेछ मेमे? हिजोको मेमे के गर्दै हुनुहुन्छ होला हाम्रो मेमे? यो बाटो तलबाट जोइन हुन्थ्यो होला है। यस्तो बाटो कसरी गाडी आउनु? यो बाइक पनि आउनु, यस्तोमा कसरी बाइक आउँछ? वेट, फर्किनको लागि राखेको रहेछ। होइन, यो फर्किने बाटो हो क्या हो? बोर्ड जहिले पनि तलतिरको मात्रै छ त बा। आर्मी क्याम्प चेक पोइन्ट। ल, अब यहाँ हामीलाई आर्मी दाइहरूले चेक गर्नुहुन्छ हामीसँग बम छ कि भनेर।
2500 मिटर त रहेछ।
अहिले कहाँ 3000 थियो त?
होइन हौ, टाढा।
यो तलको बोर्ड जस्तो छ। ए, हेलम्ची जाने त्यहाँबाट रहेछ। लाङटाङ नेसनल पार्क सुरु भयो। ल, म्याप चाहिँ यो।
निकुञ्जबाट उकालो लागिसकेपछि त्यहाँ एउटा आर्मी क्याम्प आउँदो रहेछ। त्यहाँबाट फेरि उकालो। त्यो उकालो सम्झिँदाखेरि अहिले पनि जिउ सिरिङ्ग हुन्छ।
के थाहा छैन तिमीलाई?
फेरि हामी उकालोतिर लाग्यौँ।
नानी गाउने गीत के थाहा छ? यसो याद गर न,
मेरो पूर्वेली गीतहरू तिमीलाई आउँदैन होला।
म गाउँछु कि, भन न।
इलामे सहर चियाबारी राम्रो।
त्यही पर घर हाम्रो, कसको छोरी पातली मोरी लैजाने आँट हाम्रो। ए, एकदम ड्रास्टिक चेन्ज भयो एकैछिनमा वेदर। भर्खरै घाम लागिरहेको थियो, भर्खरै यस्तो भयो। कति सेकेन्ड लाग्यो नानी? हामी त्यहाँ त्यहाँ घाम लागेको थियो, यहाँ आउँदाखेरि पुरै हामीले कुहिरो आएको त देखिरहेको थियौँ, कुहिरोभन्दा अगाडि भ्याउँ भ्याउँ भनेको अहिले यहाँ अब मोबाइलमा चाहिँ फेरि देखिँदो रहेछ। अहिले यहाँ यो मान्छेलाई पनि राम्रोसँग देखिरहेको छैन, त्यस्तो बाक्लो लागिरहेको छ।
टाइम ल्याप्स राखेर भिडियो सुट गर्नुपर्ने अवस्थै छैन कि। हो कि होइन?
लास्टै यार वेदर त। जाउँ ल, लागौँ लागौँ लागौँ। हामी अहिले तल हाम्रो दिदीले दिनुभएको टिमुर र लसुनको मजाले पिसेर बनाइदिनु भएको थियो। टिमुर लसुन अनि मरिच पनि थियो क्या हो, नुन त्यो हालिदिनु भएको दामी। बल्ल अलिकति इनर्जी, यहाँ अलिकति सास फेर्न गाह्रो होला होला जस्तो भयो क्या, अहिले चाहिँ ठिक छ। हेलो हेलो गरिदियो, अलि इनर्जी लेभल बढाउ त ऊ गरेर श्रद्धा। ल एकछिन है, 1 2 3 गो। वो खोइ खोइ औ 1 2 3 गर,
पुरै आवाज आइरहेको छ उताबाट। तैँले गराउन।
म त साह्रै ओसिएँ।
सबैजनाले 1 2 3 गो गरौँ न। 1 2 3 गो। ओ
हेर पुरै आवाज आइरहेको।
डाँडा हो क्या अब।
के हुन्छ यार,
ल ल हेरिराख्नु है, अहिले भर्खरै यहाँ खुल्ला थियो, एकछिनमा यस्तो सुरु भइसक्यो। कसरी बन्द हुन्छ ढ्याप्पै हामी देखाउँछु। यसरी हो क्या, यसरी बन्द हुन्छ।
कसैले घाँटी च्याप्न लागेको जस्तो लाग्ने कि मुखले
ल यसरी बन्द भयो, सर्र वरिपरिबाट छोपे जस्तो हुन्छ क्या। यहाँ हेर्नुहुन्छ नि ढोका बन्द भइसक्यो, यताको यता भने नि ढोका बन्द भइसक्यो। यसरी हो ल बन्द हुने। ल यहाँ बन्द हुँदैछ, यस्तारी ट्याक्कै बन्द हुन्छ है। 29 सेकेन्ड 30 सेकेन्ड भयो बन्द भयो ल। भर्खरै खुल्ला थियो पुरै, छैन ल अब भ्यू। यस्तो छ ठाउँ। हामी चाहिँ अहिले बल्ल उकालो डाँडा सकिएर चौतारामा चौतारा भन्नुहुन्छ होला, त्यहाँ आइपुग्यौँ फुल इनर्जीमा। अब यहाँबाट तेर्सो तेर्सो बाटो लगभग आधी घन्टादेखि 45 मिनट हिँड्नुपर्छ रे मान्छेहरूलाई भेटे अनुसार।
पानी पऱ्यो फेरि।
अनि जोस ठिक छ,
बल्ल तल्ल बल्ल तल्ल डाँडाको उकालो के कट्न आँटेको थियौँ, ठुलो असिना पानी परेर हामीलाई बेसमारी चुट्यायो।
बाटो उकालो अब पानी पऱ्यो, असिना पानी फेरि। ओए हेर न,
हिउँ परे जस्तो देखिन्छ होला।
हिउँ पऱ्यो हुन्थ्यो बरु रमाइलो हुन्थ्यो। यहाँ कहाँ दुई सेकेन्डबाट बन्द हुने होला यो प्लास्टिक त म ओढिरहेको छु नि। असिना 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 ए असिना, प्लास्टिक निकाल्यो कि कस्तो। असिना परेर बिजोग भयो,
बिजोग होइन,
रमाइलो। ओए लौ न चुटे।
मनमा त एकदमै डर लागिरहेको थियो। जङ्गलको बिचमा अँध्यारो पर्न आँटिसकेको थियो, असिना पानी परेर बिजोग। अब के हुन्छ कस्तो हुन्छ भन्ने मनमा एकदमै डर थियो। त्यही पनि जे हुन्छ जस्तो भेटिन्छ जहाँ हुन्छ बस्नुपर्छ भनेर हामी त्यहाँबाट हिँड्यौँ।
एउटा डाँडा हिँड्नलाई यत्रो ठुलो डाँडा नि हुन्छ कहीँ भने, कहाँको डाँडा हो यो? नेपालको डाँडा हो यो। बिचमा चाइना चाइना पुगेर नै आयौँ कि हामी, थाहा छैन। गाह्रो भइसक्यो धेरै नै। तिमीहरू ल्याउ त, सास फेरौँ, सास फेर्न गाह्रो भयो। म्याम तिम्रो दिनुहोस् न।
यो राख है त्यहाँ।
कहाँ?
सरी, उता राख क्या।
कसकोमा
अहिले आया।
ल्याउ न। र फाइनल्ली हामी मानुङगोठमा आइपुग्यौँ। यहाँ चाहिँ रुमहरू राम्रो रहेछ। यसको हाइट चाहिँ 3250 रहेछ, मैले त्यहाँ पढाएको थिएँ। ऊ
ए यहाँ 3200 अझ बढिसक्यो त।
3285, मैले ऊ त्यहाँ पढाएँ 3250 थियो कि, 15 मिटर माथि आएर होला नि त। ठाउँ चाहिँ एकदम दामी छ। त्यत्रो हिँडेर आएको थकै लाग्यो, यहाँ देखेपछि चाहिँ अलिकति एनर्जी छुट्टै आउनु रहेछ। अनि यहाँबाट चाहिँ बत्ती छैन, यहाँ बत्तीको सोर्स भनेको चाहिँ सोलर हो। अब नेटवर्क छ कि छैन, पाउनुहुन्छ कि हुँदैन चाहिँ थाहा छैन, अब एकछिनमा थाहा हुन्छ।
फाइनल्ली लामो अन्तरालपछि हामी मानुङगोठ भन्ने ठाउँमा पुग्यौँ। हाम्रो टार्गेट त घोप्टे भन्ने ठाउँ थियो, त्यहाँ पुग्न नसके पनि मानुङगोठमा बस्ने व्यवस्था चाहिँ राम्रै रहेछ र त्यहीँ बस्ने हामीले निदो गऱ्यौँ।
माथिपट्टि ल नानीको अन्दाज ठ्याक्कै मिलेछ, 5:13 भएछ हामी यहाँ आइपुग्यो, ठ्याक्कै मिलाएछ।
हो भइसक्यो, अब म गाइड हुन।
तिमी गाइड भइसक्यो। अब आज हामी यहाँ बस्छौँ। यहाँ हाम्रो डे 2, डे 3 भोलि हो। आज 2 भएपछि भोलि 3 भइहाल्छ।
तर हाम्रो गन्तव्य कति डेमा कम्प्लिट हुन्छ त्यो त अझै तय भएको छैन।
छैन, हिँड्दै जाउँ, के हुन्छ हेर्दै जाउँ। हुनुहुन्छ बोलाउ त, अहिले त्यहीँ हुनुहुन्थ्यो, रुम देखाउँछु भन्दै हुनुहुन्थ्यो। मजाको ठाउँ रहेछ क्या यो चाहिँ, एकदम मजाको ठाउँ लाग्यो। ए हामी यहाँबाट चाहिँ हेलम्बु भ्यू पोइन्ट जाँदो रहेछ क्या, हामी जाने चाहिँ यताबाट रहेछ। हेरौँ न, होटल पनि राम्रो छ। यत्रो हाइटमा चाहिँ सोचेको थिएन, तल बरु त्यति राम्रो छ, राम्रो छैन भने आउने टाइपको छ। यहाँ चाहिँ अलिक व्यवस्थित रहेछ। ओहो भोलि हिँड्ने ठाउँ त, भोलि हिँड्ने ठाउँ त डेन्जर रहेछ त, हेर न आमामा यस्तो छ ल भोलि हिँड्ने ठाउँ, खतरा।
भोलि हामी त्यो बाटो।
2.5 घन्टा रहेछ। अब हामीलाई म ठाडेपाटी जान 2.5 घन्टा भने यसमा लेखा 2.5 घन्टा, हाम्रो लागि चाहिँ 3.5 घन्टा, 3.5देखि 4 घन्टा हो कि। जो हामी नर्मल हिँड्छौँ नि त्यस्तो मान्छेको लागि चाहिँ यो लेखाहरू चाहिँ जहिले पनि 1 घन्टा बढाएर चाहिँ सोच्दा हुन्छ। यस्तो रहेछ। ल
भोलि हामी घोप्टेसम्म
ऊ फेरि घोप्टे जाने भन्छ, मर्न आँट्छ। ल
शुभयात्रा।
अब शुभ यात्रा। अब यहाँ हामी व्यवस्था के के छ गर्छौँ, भयो भने बेलुका भिडियो बनाउला, होइन भने एकैचोटि भोलि बिहान भेटौँला। अब यहाँ बनाएर काम पनि छैन खासै।
त्यो पछाडिको बाटो खिच न फोटो।
ल के हो फोटो त यहाँ भोलि खिचिहाल्नु।
रातभरि यहीँ छोडिदिउँला है, भरे एकैचोटि कल गर्न पायो भने।
हामी चाहिँ अब यहाँ तातो पानी,
ए नेटवर्क नआउने भएर ल्यान्डलाइन होला है। ल्यान्डलाइनबाट
मैले तिमीलाई अघि नै भनेको थिएँ त, ल्यान्डलाइनबाट फोन गर्नु पैसै दिउँला है।
फोन गर्न दिन्छ।
आशुतोष ओइ आउँदिनँ भन्थ्यो त, कहाँबाट आयो फेरि? आशुतोष
हेर न आस्था त।
आशुतोष ओ आशुतोष छोड्दै तरस।